बिहेको पहिलो रात। मेरो त यति छिटै बिहे गर्ने कुनै रहर थिएन, तर मैले नमान्दा नमान्दै पनि बाबा मम्मीले साह्रै कर गर्नुभयो। कि त मैले उहाँहरूसँग विद्रोह गर्नुपर्ने भयो कि त उहाँहरूले भनेको केटासँग बिहे। जिन्दगीको सवाल थियो। यी बुढाबुढी भएका बाआमा त डाँडामाथिका जुन घाम भइसकिहाले। जिन्दगी काट्नुपर्ने मैले हो। उहाँहरूले जे जे भन्यो त्यही, जोसँग भन्यो त्यहीसँग बिहे गर्नुपर्ने भन्ने के छ र? मन दह्रो पारेर अहिले म बिहे गर्दिनँ भन्छु भन्ने सोचेर उहाँहरू भएको ठाउँमा गएँ। जब मैले म आफ्नो खुट्टामा टेक्ने नभई बिहे गर्दिनँ भने तब आमा रुन थाल्नुभयो। हेर नानी, तैँले हामीले भनेको केटासँग बिहे गरिनस् भने आफू खुसी गर, तर हामीलाई बा आमा भन्नु पर्दैन, जे मन लाग्छ गर भन्दै भक्कानिन थाल्नुभयो। उता बुवाले थप्न थाल्नुभयो, तर एउटा कुरा याद राख्नु, आफू खुसी गर्ने भए यी बुढा बाउआमालाई सम्झिनु पर्दैन, तेरो लागि हामी मरे सरह हो, बुझिस्? बाआमाको कुरा सुनेपछि दह्रो बनाएर गएको मन कतिखेर उम्लिसकेछ थाहै भएन र रुँदै भन्न थालेछु, हजुरहरू त्यसो नभन्नुहोस्, म हजुरहरूले भनेकै केटासँग बिहे गर्न राजी छु, अब पिर गर्नु पर्दैन, म खुसी भइसकेँ। मैले त्यसो भनिसक्दा बुवा आमा दुवैको मुहारमा खुसीका रेखाहरू कुद्न थालिसकेका थिए। एक मन त लाग्यो यी बुढाबुढीले मलाई फकाउन नाटक गरेछन् कि क्या हो, हस् अब जेसुकै गरेका हुन्, मैले हुन्छ भनिसकेँ, अब बोली फेर्नु हुँदैन। म कस्तो स्वभावकी छु प्रष्टसँग आफैले थाहा छैन, तर मलाई नजिकबाट चिन्नेहरू भन्छन् यो हक्की छे, बोलेको कुरा फेर्दिने, पुऱ्याएरै छाड्छे, छोरा भएर जन्मनु पर्ने। त्यस दिन त्यही स्थापित पहिचानबाट स्खलित भएको महसुस गरिरहेकी थिएँ। यो कुरा अरूलाई त थाहा थिएन, किनकि मैले विवाह सम्बन्धी आफ्नो इच्छा, आकाङ्क्षा र भावनाहरू प्रकट कसैसँग पनि गरेकी थिएन। परन्तु मेरो मनले यस बारेमा धेरै कुरा सोचिरहेको थियो, सुन्दर सपनाहरू सजाइसकेको थियो। बाआमाको खुसीको लागि म आफ्ना इच्छाहरूलाई तिलाञ्जली दिँदै थिएँ। फेरि मेरो हुनेवाला जीवनसाथी पनि त मैले कल्पना गरे जस्तै ज्ञानी र विवेकशील हुन सक्छ नि। उसलाई राम्रोसँग चिनेकी पनि छैन। आफ्ना सन्तानको कुभलो हुने गरी त बाआमाले त्यसो के गरे होलान् र? म सोचमग्न भएँ र झ्यालबाट बाहिर हेरिरहेकी थिएँ। निकै बेर अघिदेखि पानी परिरहेको थियो। म ओतमा थिएँ, तर मेरो मन भने रुझिरहेको थियो। अहिलेसम्म बाआमाको काखमा लाड प्यारमा हुर्केकी म जन्मथलो र आफन्तहरूलाई चटक्कै छोडेर पराई घर जानुपर्ने। अहिलेसम्म नदेखेका, नभेटेका वा देखे भेटेकै भए पनि कुनै साइनो नपर्ने, बोलचाल र घनिष्ठता नभएका मान्छेहरूलाई एक्कासी आफ्नो बनाउनु पर्ने, कालान्तरमा त्यही घर आफ्नो हुने र त्यही घरमा जन्मे हुर्केकी छोरी पराई घर जानुपर्ने। यो अन्यायपूर्ण पुनरावृत्ति देखेर म अचम्मित सोचाइको सागरमा पौडिँदै थिएँ। उफ, यो छोरीको जात, अर्काको घरमा गएर सृष्टि चलाइदिनु पर्ने। यो असमानता र अन्यायको श्रृङ्खला कहिलेदेखि चल्न थालेको होला? छोरीले झै छोरा पनि बिहे गरेर अन्यत्र जानुपर्ने व्यवस्था चाहिँ किन नआएको होला? म चिन्तन गरिरहेकी थिएँ। फेरि केटीले केटा घरमा ल्याउँदा समाजले कुरा काटेर कुरीति बढ्ने हो कि भन्ने डर पनि लाग्यो। तर झट्ट सुन्दा अपत्यारिलो लागे पनि जे काम पनि एक तिहाईले गर्दा त्यो रीतिरिवाज विरुद्ध हुन्छ, समाजले पचाउँदैन। तर अधिकांशले त्यही काम गर्न थालेपछि त्यो सामाजिक मूल्य र मान्यता बन्दो रहेछ। सदियौँदेखि चलिआएको चलन मैले मात्र के फेर्न सक्थेँ र? तैपनि त्यही व्यवस्थाभित्र पनि आफ्नो रुचि र इच्छा विपरीतका कामहरू चाहिँ ज्यान गए गर्दैन भनेर अडिग लिने ममा आफ्नै बाबुआमा अगाडि कसरी आत्मसमर्पण गर्न पुगे? मैले जति कर गरे पनि अहिले कसैसँग कुनै हालतमा बिहे गर्दिनँ भनेर अड्डी लिनुपर्ने थियो। आमाको आँसु अघि म कसरी गलेछु अनि बाबाको धम्की मिश्रित दबाब सामु कति निरीह भएछु। अहिले सम्झँदा पनि आफैलाई आत्मग्लानि महसुस भइरहेको छ, नमिठो भइरहेको छ। अरू कसैले मलाई कुनै काम गर्न बाध्य बनाउन खोजेको भए ठाडै प्रतिकार गर्न मलाई केही गाह्रो हुने थिएन। पराई भन्दा पनि आफन्तसँग भिड्न धेरै गाह्रो हुँदो रहेछ। बल्ल अनुभूति गर्दैछु। साथीभाइहरूले जिस्काउन थाले। पहिले पहिले कसैले जिस्काउँदा म तिनीहरूको सातो खाइदिन्थेँ। यस्ता कुराहरूमा मलाई कसैसँग डर लाग्दैन थियो। अहिले भने जिस्काउँदा पनि राति पिरी हुन थालेकी थिएँ। खै ममा अचानक के यस्तो परिवर्तन आउन थालेको हो, म आफै छक्क परिरहेको थिएँ। पहिले ख्याल ख्याल जस्तै लागेको थियो, तर अहिले ख्याल ख्याल के हुन्थ्यो। बिहेका लागि सामान किनमेल हुन थाल्यो। विदेशमा रहनुभएका दाई पनि मेरै बिहेका लागि भनेर घर आउनुभयो। तयारी तीव्र र धुमधामका साथ हुन लाग्यो। म भने अझै पत्याइरहेकी थिइनँ। मैले नपत्याए पनि सब ठिकठाक तरिकाले समयमै भइरहेको थियो। त्यो दिन आयो जसलाई अत्यन्त महत्त्वका साथ प्रतीक्षा गरिरहेको थिएँ। जन्ती घर गाउँले आफन्त र नातेदारहरूले घर आँगन भरिएको थियो। आँगनको बीचमा चौका बनाइएको थियो।
र त्यसकै वरिपरि विधि परम्परागत विधि अनुसारका कर्म गरेपछि मलाई अन्माइयो। मेरा आँखा एक्कासी रसाउन थालेर उहाँ उहाँ रुन थालेछु। त्यसपछि आमा, सानीमा, भाउजू लगायतका साथी सङ्गी पनि रोए जस्तै लाग्यो। मलाई भने घरबाट पर पर लगिरहेका थिए। म जन्मघर, बाबा आमा, आफन्त र परिचितहरू सबैबाट छुट्टिएर टाढा टाढा हुँदै थिएँ। त्यो सब मलाई नाटक जस्तै लागिरहेको थियो, तर यथार्थ त्यही थियो। बेलुकाको खाना खाएपछि मलाई सुत्ने कोठा देखाइयो। डराई डराई कोठामा गएँ। सच्चीको कोठामा एउटा मात्र बिस्तारा थियो र थियो त्यसमाथि हातखुट्टा फालेर लमतन्न सुतिरहेको एउटा पुरुष। मेरो स्वामी राजा यिनै हुन् र यो जिन्दगी यिनैसँग बिताउनुपर्छ भन्ने सोचेर ममा एक किसिमको आश्चर्य भाव र रोमाञ्चकता हठात पैदा भयो। बिस्तारामा एकदम टक सेतो तन्ना तन्नक्क तन्काएर मिलाएर बिछाइएको रहेछ। छुँदा पनि दाग लाग्ला जस्तो गरी। म निकै बेर उभिरहेँ। सायद उनी निदाएका रहन्छन् क्यारे। आऊ बस, केही पनि भनेनन्। मलाई उनले बोलाउँछन् कि भन्ने आश थियो, त्यो मर्यो। उनको निद्रा खुल्लिन्जेल त यहाँ यसै गरी उभिएर के होला र भन्ने सोची म बिस्ताराको छेउमा गएँ। उनी छेउतिर सुतेका थिए। मलाई कुनातिर ठाउँ राखिदिएका होलान् जस्तो लाग्यो। मस्त निदाएको मान्छेलाई बिउजाउनु उचित ठानिन, तर मेरो अगाडि ठुलै समस्या खडा भयो। यस्ता सामान्य कुराहरू त आज अगाडि मैले कहिले समस्याको रूपमा हेरेकी थिएन। छेउमा सुत्ने ठाउँ थिएन। कुनापट्टि जान उनी पुरै बाटो छेकेर लम्पसार थिए। म धर्म सङ्कटमा परेँ, त्यही पनि अलिकति छेउमा बसे जस्तो गरेँ। केही मिनट त्यसरी बसेपछि समस्याको दीर्घकालीन उपाय सोच्न थालेँ। उनलाई डिस्टर्ब नगरी नागेर कुनामा गएर सुत्न पनि एउटा विकल्प थियो, तर विवाहित साथीहरूले असभ्य देखिने खालको कुनै व्यवहार नगर्नु भनेको सम्झेँ, नत्र त म नागेरै जाने थिएँ। हुन पनि हो, नागेर कसरी जानु? चित्त बुझाएर अरू उपाय सोच्न थालेँ। अब उसलाई बोलाउनु पर्यो भनेर मन दह्रो पारेँ। कसैलाई बोलाउन मन दह्रो पार्नु परेको जिन्दगीमा पहिलो घटना थियो। कसैलाई बोलाउन मलाई कुनै गाह्रो काम थिएन, तर तिनै सजिला कामहरू आज मलाई कति गाह्रा भइरहेका थिए। म आफै आश्चर्यमा परेकी थिएँ। जे होस् भनेर छेउमै लेप्सिएर आधी ज्यान बिस्तारामा आधी ज्यान बाहिरै पारेर पल्टिएँ। बल्ल उनी बिउजे। मलाई त लाग्यो उनी निदाएकै थिएनन्। मैले कोठामा सानो बोली पनि निकालेकी थिएन र एउटै बिस्तारामा सुते पनि उनलाई छुन्छ कि झैँ गरेर सकेसम्म नछुने गरी ढल्किएकी थिएँ। छोएकै भए पनि मेरो यति कोमल ज्यानले छुँदा निद्रा नै त अवश्य खुल्ने थिएन यस्तो लाग्यो। त्यसपछि उनी बोल्न थाले, अनेक कुराहरू सोध्न लागे। सदा म अरूभन्दा बढ्ता बोल्थेँ, तर आज हो वा होइन, अँ हजुरभन्दा बढी बोल्न सकिरहेकी थिएन। मेरो पुरै शब्द भण्डार रित्तिए झैँ भएको थियो र उनका जिज्ञासाको जवाब कहिले टाउको हल्लाएर त कहिले मिथ्याव्यापी तरिकाले शब्दहरू थारू गरेर बोलिरहेकी थिएँ। निद्राबाट भर्खरै बिउजिएको मानिसले यति धेरै चनाखो भएर गफ गर्नु नपर्ने हो। अघि नै निदाए झैँ गरेर स्वाङ पारेको ठम्मायो मेरो बर्मालाई। मान्छे त साह्रै कप्टी रहेछन् जस्तो लाग्न थाल्यो। मेरो मनमा कौतूहलता, डर र लाजको मात्रा ह्वात्तै बढेको थियो। अब के के हुने हो, के कसो गर्ने हुन् भनेर कल्पदा मन कहिले रोमाञ्चित हुन्थ्यो भने कहिले डर पनि लाग्थ्यो। कोठामा विभिन्न देवी देवताका तस्बिरहरू मिलाएर टाँसिएका थिए। अरू त सामान्य नै लाग्यो, तर टक सेतो तन्ना बिस्तारामा बिछाएको मैले कहिल्यै देखेकी थिएन र यसमा पनि केही रहस्य हुनुपर्छ भनेर गम्न थालेँ। एकपटक समिताले उसको बिहेको पहिलो रात कुमारीत्व परीक्षण गर्न उसका श्रीमानले पनि यसै गरी सेतो तन्ना बिछाएको घटना सुनाएकी थिए। त्यो बेला हामी खुब हाँसेका थियौँ। तर मेरो जिन्दगीमा पनि कुनै बेला यस्तो समय आउँछ भनेर सम्झेकी रहेनछु। आज म माथि पनि त्यस्तै कडा परीक्षण भइरहेको ठम्माउन मलाई केही गाह्रो परेन। मैले यी यावत कुराहरू सम्झिँदै गर्दा उसले मलाई आफ्नो अङ्गालोमा कसिसकेको थियो। म भने चाहिँ सम्भावित परिणामको बारेमा सोचेर चिन्तित भइरहेको थिएँ। ऊ जति जति मलाई उसको बाहुपासमा कस्दै जान्थ्यो, मेरो मनमा उति उति पुरुषवादी सोच र अहङ्कारप्रति घृणा बढ्दै थियो। बाहिर झमझम पानी बर्सिरहेको थियो, तर यो पानीले मेरो मनमा सल्केको आगोलाई निभाउन सकिरहेको थिएन। म सम्भावित घटना र परिणामबारे सचेत हुँदै त्यसबाट जोगिने उपायहरू सोचिरहेकी थिएँ। ऊ निकै अघि बढिसकेको थियो, त्यसैले त्यो हुनै लागेको कामबाट त म पन्छिन सक्ने सम्भावना निकै न्यून थियो। यद्यपि हर सम्भव प्रयास गरिरहेकी थिएँ। यो अन्यायपूर्ण परीक्षामा सामेल भइसकेपछि पनि सफल हुन चाहिरहेकी थिएँ। मेरो केही लागेन। ऊ मेरो शरीरसँग खेल्न थाल्यो। केही समयपछि ऊ उठेर शौचालयतिर गयो। ऊ गएपछि मैले सेतो तन्नातिर हेरेँ। बाफ्रे बाफ, रङ्गिएको थियो। ऊ केही क्षणमा आयो र त्यो सब देखेपछि दङदास परेझैँ देखियो र मुस्कुरायो। आफैले तन्ना फेर्यो, फेरि अङ्गालोमा बेर्यो। त्यहाँ के भएको थियो त्यो त सायद मलाई मात्रै थाहा थियो। मेरो पिरियड भएको रहेछ। वास्तविकता बताउनु पर्ने आवश्यकता पनि ठानिनँ मैले र दिनहरू फेरि त्यसै गरेर बिते। यो कथा हामीले साहित्यपोस्ट.कमबाट साभार गरेका हौँ। यसको लेखक कुमार काफ्ले हुनुहुन्छ।